नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, दैनिक 4 लाख किलोग्राम कुखुराको मासु खपत हुन्छ नेपालमा। अहिलेको स्थिति हेर्ने हो भने यसको माग र आपूर्ति सन्तुलित प्राय छ र नेपाल कुखुराको मासुका लागि आफैमा निर्भर छ। शरीरका लागि आवश्यक प्रोटिनको स्रोतका रूपमा उपभोग गरिने कुखुराको मासु अचेल व्हाइट मिटका रूपमा निकै चलेको छ र रेड मिटका रूपमा खसीको मासुको प्रयोग निकै कम हुन थालेको छ। यसको तात्पर्यमा मानिसहरू आफ्नो स्वास्थ्यप्रति निकै सजग र सचेत देखिन थालेका छन्। यसका साथै खसीको मासु उपभोगका लागि आवश्यक आय स्रोत नभएकाहरू मुख्यतः ब्रोइलर कुखुराकै मासु उपभोग गरिरहेका छन्। तर स्वास्थ्यका लागि राम्रो होला भनेर ब्रोइलर कुखुराको मासु उपभोग गरिरहेकाहरूका लागि निकै खतरापूर्ण सूचना के छ भने नेपालमा विधि र कानुनको पालना नभएबाट र व्यापारका लागि जस्तोसुकै काम भइरहेबाट कुखुराको मासु स्वास्थ्यका लागि हानिकारक सिद्ध भइरहेको छ र यसको सप्रमाण फेहरिस्ता प्रस्तुत गर्दैछ आजको पावर न्युज। मासु प्रोटिनको राम्रो स्रोत पनि भएकाले अधिकांश नेपालीहरू मासु भनेपछि हुरुक्कै हुने गरेका छन्। पहिले खसीको मासुलाई बढ्ता महत्त्व दिए पनि सस्तो, सहज र स्वास्थ्यका लागि व्हाइट मिट भनेर अचेल ब्रोइलर कुखुराको मासुको खपत निकै बढेको छ। यसै कारण पछिल्लो समय ब्रोइलर कुखुराको मासुलाई धेरैले रुचाएका छन्। सहर बजारमा बस्ने र उपलब्धता हुने भएकाले पनि धेरैजसो मानिसहरू कम्तीमा सातामा 2 छाक मासु खान्छन्। अझ कतिपयको भान्सामा त दैनिक जसो नै कुखुराको मासु पाक्छ। अहिले पनि नेपालमा दैनिक 4 लाख केजी कुखुराको मासुको माग छ र आपूर्ति पनि करिब त्यही हाराहारीमै छ। कुखुराको मासुका लागि नेपाल आफैमा निर्भर छ र यसले कुल गार्हस्थ उत्पादनमा करिब 2% योगदान समेत गरेको छ। तर नेपालमा जसरी कुखुराको मासुको माग र आपूर्ति बढिरहेको छ, कुखुराको मासुमा समस्या र रोग पनि उत्तिकै बढ्दै गइरहेको देखिएको छ। कुखुराको मासु उत्पादक, वितरक र उपभोक्ताले ध्यान नदिँदा राम्रो प्रोटिनको स्रोत भए पनि कुखुराको मासु कालान्तरमा विष जस्तै बन्दैछ, किनकि कुखुरामा प्रयोग गरिने औषधि अर्थात् एन्टिबायोटिकको जोखिम यति विघ्न बढ्दैछ कि यो मानव स्वास्थ्यका लागि विष सरह बनेको छ।
केही दिनसम्म त औषधि खुवाइसके चाहे त्यो चिकन होस् चाहे त्यो मान्छे होस्, त्यसको शरीरमा त्यो एन्टिबायोटिक रहन्छ। अब हामीले चिकनमा एन्टिबायोटिक दिइसकेपछि भोलिपल्ट लिएर आयौँ, पर्सिपल्ट लिएर आयौँ भने त्यहाँ एन्टिबायोटिक जरुर पनि हुन्छ। त्यो एन्टिबायोटिक हामीले खान्छौँ। यदि टक्सिक रहेछन् भनेदेखि एक्सपायर भए तापनि अथवा त्यो चाहिँ के भन्छ ब्रेक भएर अर्कै केमिकल बनेको भए तापनि हार्मफुल चाहिँ अझै पनि हुनसक्छ। त्यसैले त्यो जुन वेटिङ पिरियड भन्छ नि, एन्टिबायोटिक दिइसकेपछि एउटा वेटिङ पिरियड नभइकन त्यसलाई अरू प्रयोजनको लागि भनौँ न, मानव प्रयोजनको लागि रिलिज गर्नु हुँदैन। त्यो एउटा चाहिँ एसओपी अथवा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर अथवा गुड प्र्याक्टिस भन्छौँ नि, पोल्ट्रीको गुड प्र्याक्टिस हो त्यो।
कुखुरामा रोग बढ्दै गएपछि उपचारका नाममा पछिल्लो समय विभिन्न एन्टिबायोटिकहरू प्रयोग गर्न थालिएको छ। मासु वा अन्डाका लागि पालिने कुखुरामा रोग लागेपछि कतिपयले भेटेरिनरी डाक्टरको सल्लाह लिएर औषधिको प्रयोग गरे पनि अधिकांशले आफू खुसी नै औषधिको प्रयोग गर्ने गरेका छन्। पछिल्लो समय नेपालमा कुखुरामा रोग लागेमा fluoroquinolones, tetracycline, aminoglycosides, macrolide, penicillin group, lincosamide, sulfonamide, trimethoprim आदि नामका एन्टिबायोटिकहरू प्रयोग गर्न थालिएको छ। सही विधि र सही प्रयोजनका लागि यी एन्टिबायोटिक प्रयोग गरिए त राम्रै हो, तर यसको चरम दुरुपयोग बढेको छ, जसले मानव स्वास्थ्यमा गम्भीर समस्या निम्त्याउन सक्ने देखिएको छ।
गुड प्र्याक्टिस, गुड साइन्स, हामी rational use of antimicrobial सबभन्दा ठुलो कुरा। किनभने यो जस्तो चाहिँ अरू खालको रोग लाग्दाखेरि त्यो व्यक्तिलाई मात्रै त्यो औषधि प्रयोग गर्दाखेरि त्यो व्यक्तिलाई मात्रै टाउको दुखे औषधि हो भने त टाउको दुखे औषधिले यहाँलाई मात्रै प्रभाव गर्छ अथवा त्यसको साइड इफेक्ट। तर चाहिँ एन्टिमाइक्रोबियल औषधिहरू चाहिँ प्रयोग गर्दाखेरि एकजनाले गलत किसिमबाट प्रयोग गर्यो भने त्यो सबैको समस्या हो त्यो।
कुखुरा बिरामी भएमा एन्टिबायोटिक वा अन्य औषधि त दिनुपर्छ नै, तर औषधि दिएपछि कति दिनपछि बजारमा बेच्नका लागि पठाउने भनेर पनि जान्नुपर्दछ।
तर नेपालमा त आफू खुसी औषधि किनेर कुखुरालाई खुवाइन्छ र त्यसको भोलिपल्टै बजारमा बेच्नका लागि मासु पठाउने गरिन्छ। प्रेस्क्रिप्सन लिएर भन्दा धेरै बिना प्रेस्क्रिप्सन नै औषधि किनेर खुवाउने गरेको जिकिर छ एक भेटेरिनरी औषधि विक्रेताको।
कति किसानहरू चाहिँ अब जस्तो हुन्छ धेरै अगाडिदेखि कुखुरा पालिरहेको हुनाले गर्दा उहाँहरू पनि कति चाहिँ कुराहरू उहाँहरूले पनि जान्नुभएको हुनाले गर्दाखेरि उहाँहरूले पनि औषधिको बारेमा चाहिँ उहाँहरूले पनि औषधि चाहिँ लिएर जानुहुन्छ, आफै खुसी पनि औषधि लिएर जानुहुन्छ। विथड्रल पिरियडलाई चाहिँ खासै प्रकारले चाहिँ कुनै प्रकारले चाहिँ हेरिँदैन। बटम लाइनमा कुरा गर्दाखेरि चाहिँ तपाईँलाई स्ट्रेट बटम लाइन कुरा गर्दाखेरि चाहिँ उनीहरूले विथड्रल पिरियडलाई त्यति खासै ध्यान दिँदैन। कसरी कुनै पनि किसानहरूले चाहिँ आएर चाहिँ यो एन्टिबायोटिकको विथड्रल पिरियड कति छ भनेर सोधेको चाहिँ आजसम्म कसैले पनि छैन। जुन एन्टिबायोटिकको विथड्रल पिरियड नहेरिकन औषधि युज गरेर जुन प्रकारको चाहिँ रेसिड्युल उयो फ्याक्टरहरू बढिरहेको तपाईँले भन्नु कुरा चाहिँ त्यो चाहिँ लागू छ।
मेडिकल भाषामा विथड्रल पिरियड अर्थात् औषधिले काम गर्ने समय भन्ने हुन्छ। यसरी हेर्दा यदि कुखुरालाई एन्टिबायोटिक दिइएको छ भने औषधि दिएको कम्तीमा 5 दिन वा औषधिको प्रकृति हेरेर कुनै कुनै 1 महिनासम्म पनि बजारमा पठाउन मिल्दैन। यदि कुखुरामा औषधि दिइरहेको भए त्यसको असर रहुन्जेलसम्म मासु खान हुँदैन। यस्तो मासु वा अन्डा खानु मानव स्वास्थ्यका लागि हानिकारक हुन्छ।
प्रत्येक एन्टिबायोटिकको आफ्नो विथड्रल पिरियड हुन्छ। जस्तै टेट्रासाइक्लिनकै कुरा गर्नुहोस् भने जस्तै एटलिस्ट 7 दिन चाहिँ तपाईँले कुखुराहरू बिक्री नगर्नुहोस्। तर लास्ट एडमिनिस्ट्रेसन जुन चाहिँ हुन्छ, लास्ट एडमिनिस्ट्रेसन गरिसकेपछि चाहिँ त्यसपछि 7 दिनसम्म कम्तीमा त्यो नबेच्नुहोस्। त्यो भएपछि एन्टिबायोटिक रेसिड्यू एमआरएलभन्दा घटिसकेको हुन्छ अनि बिक्री गरे त केही छैन। तर यहाँ चाहिँ प्रब्लम चाहिँ कहाँ हो भने एन्टिबायोटिक प्रयोग भइरहेको अवस्थामा कुखुराहरू बिक्री हुन गए र मासुमा प्रयोग त्यस्तो मासुमा प्रयोग भयो भनेपछि त्यो चाहिँ रेसिड्यू चाहिँ त्यसले चाहिँ नकारात्मक असर गर्न सक्छ।
तर नेपालमा त यतिसम्म पनि छ कि कुखुरालाई खुवाइने दानामा नै मासुको तीव्र वृद्धिका लागि भन्दै एन्टिबायोटिक हालेर खुवाइन्छ र त्यसको भोलिपल्टै बजारमा बेच्नका लागि मासु तयार गरिन्छ। जबकि मासुमा एन्टिबायोटिकको असर नहटेसम्म त्यस्तो मासु खान हुँदैन, जसलाई मेडिकल भाषामा एन्टिबायोटिक रेसिड्यू भनिन्छ।
पोल्ट्रीहरूमा अथवा चाहिँ यो चाहिँ जुन एनिमल हस्बेन्ड्रीमा पनि प्रयोग गर्दाखेरि हाम्रो खानेदेखि लिएर श्वास फेर्नेसम्म र औषधिको रूपमा प्रयोग गर्ने सबै चिजहरूमा चाहिँ अब एन्टिबायोटिकको व्यापक छ। त्यसले गर्दाखेरि चाहिँ अब टक्सिसिटी छ काफी। अब जस्तो तपाईँ हामी यो चाहिँ एमिनोग्लाइकोसाइड भन्छौँ, एमिनोग्लाइकोसाइड एन्टिबायोटिकहरू चाहिँ तिनीहरू चाहिँ काफी मात्रामा हार्मफुल छ, रिनल टक्सिसिटी हुन्छ भनेर जेन्टामाइसिन जस्ता औषधिहरू, एमिकासिन जस्तो औषधिहरूले किडनीमा मृगौलालाई असर पार्न सक्छ।
यी एन्टिबायोटिकहरू यति धेरै घातक हुन्छन् कि कतिपयलाई यसले तत्कालै असर गर्छ भने कतिपयमा अर्को पुस्तामा पनि यसको असर देखिन सक्छ। विश्व स्वास्थ्य संगठनले बढ्दो एन्टिबायोटिक जोखिम र यसलाई न्यूनीकरण गर्न भन्दै अहिले अभियान नै चलाएको छ, तर नेपालमा भने यसको प्रयोग दिनानुदिन बढ्दै गएको छ। कुखुरामा प्रयोग गरिने एन्टिबायोटिकले मानव स्वास्थ्यलाई पनि असर गर्ने भन्दै मासु खाँदा कतिको स्वस्थकर हो ध्यान दिनुपर्ने अवस्था आएको छ। यदि एन्टिबायोटिक रेसिड्यू भएको मासु खाए यसले मेडिसिन रेजिस्टेन्स बढाउने भन्दै यही स्थिति रहे भविष्यमा सामान्य रोग लागे पनि मानिसको मृत्यु हुन सक्ने चेतावनी छ औषधि व्यवस्था विभागका महानिर्देशकको।
एन्टिमाइक्रोबियल औषधिहरू चाहिँ प्रयोग गर्दाखेरि एकजनाले गलत किसिमबाट प्रयोग गर्यो भने त्यो सबैको समस्या हो त्यो, किनभने त्यो इन्फेक्सन ठिक भएन, त्यो इन्फेक्सन अरूमा सर्न सक्छ। रेसिस्टेन्ट भएको स्ट्रेन चाहिँ अरू मान्छेमा सर्दियो भनेदेखि अनि त्यस सबैलाई समस्या भयो नि त, भोलि विकराल स्थिति आउने भयो। हामी हेल्पलेस, प्री एन्टिबायोटिक इरा भन्छ नि, 1950 भन्दा अगाडिको अवस्थामा जसरी चाहिँ इन्फेक्सनले मान्छे लाग्यो कि रोग लाग्यो कि मरिहाल्यो, कलेरिया लाग्यो पनि मरिहाल्यो, न्युमोनिया लाग्यो भने पनि मरिहाल्यो, टाइफाइड लाग्यो पनि मरिहाल्यो, जुन अवस्था थियो। जस्तो अहिले इबोलाको अवस्था छ, इबोलामा के छ, लागेपछि त मर्ने नै हो।
तर वाणिज्य विभागका अनुगमन महाशाखा प्रमुख हरिनारायण बेलवासे भने औषधि खुवाउँदै गर्दा पनि मासु बेच्नका लागि बजारमा पठाउने गरिएको दाबी गर्छन्। कुखुरामा औषधि खुवाइएको वा भ्याक्सिन दिइएको निश्चित समय पार गरेपछि मात्रै बजारमा पठाउनु पर्ने भए पनि त्यसको प्रभावकारी अनुगमन हुन नसकेको भन्छन् विभागका निर्देशक बेलबासे।
आज साँझ काटिने कुखुराहरू अथवा आज तयार गरिने कुखुराहरूमा बिहान पनि एउटै दाना खुवाइएको छ। जुन दाना सुरुमा खुवाइन्छ त्यही दाना अन्त्यसम्ममा काटिने दिनसम्म खुवाइन्छ, जसले गर्दाखेरि त्यो एन्टिबायोटिक खुवाएको कुखुराहरू सर्टेन अवधिसम्म राख्नुपर्छ अथवा एन्टिबायोटिक प्रयोग गरेका पशुहरूको दुध 15 दिनपछि मात्रै बजारमा पठाउनुपर्छ भन्ने हामीका अभ्यासै छैन। त्यो नर्मल पशु र एन्टिबायोटिक खाएको पशुमा कुनै अन्तर राखिएको छैन।
सामान्यतया ब्रोइलर कुखुरा 45 दिनमा मासुका लागि तयार हुन्छ, तर नेपालमा छिटो उत्पादन गर्ने नाममा एन्टिबायोटिक लगायतका औषधि दिएर करिब 35 दिनमै ब्रोइलर कुखुराको मासु बेचिएको भेटिन्छ। अनि ब्रोइलर कुखुरामा धेरै रोग लाग्ने भएकाले यसमा अत्यधिक औषधिको प्रयोग पनि गरिन्छ, जसको कारण मानव स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ। एन्टिबायोटिक भनेको एक प्रकारको केमिकल हो जुन कहिल्यै नष्ट हुँदैन, तर यसको विथड्रियल पिरियड पनि पुरा नहुँदै बजारमा मासु खानका लागि पठाइँदैछ भने यसले कस्तो असर गर्ला? कुखुरामा बढेको एन्टिबायोटिकको प्रयोगले मानिस बिरामी हुँदा खाने औषधिले पनि काम गर्न छाडिसकेको हुन्छ, जसका कारण धेरै औषधि खानुपर्ने त छँदैछ, यसले पैसाको पनि त्यत्तिकै नाश गरेको छ र स्वास्थ्यलाई पनि खतरामा पारिरहेको छ। दर्शकहरू, स्वास्थ्यका लागि राम्रो होला कि भनेर व्हाइट मिट खाइरहेकाहरूका लागि यो सूचना ज्यादै खल्लो प्रकारको भए पनि सत्य यही हो र प्रमाणित तथ्य हो कि नेपालमा धेरै पैसा कमाउने धन्दा स्वरूप विभिन्न प्रकारको विषादी औषधि हालेर कुखुराको तौल बढाउने काम गरिन्छ र औषधि दिए लगत्तै मासु बजारमा पठाउने गरिन्छ, जो सर्वथा स्वास्थ्यका लागि हानिकारक छ। यसको असर तत्कालै पनि देखिने गरेको छ र दीर्घकालसम्म पनि देखिने खतरा बढेको पाइएको छ। यसपछि यसका असरहरूबारे प्रमाणित तथ्य पेश गर्छौं, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी नेपाली बजारमा ब्रोइलर कुखुराको मासु हानिकारक भएबारेको प्रमाणित तथ्य प्रस्तुत गरिरहेका छौं र अब यसको असरबारेको सन्दर्भ।
कम्तीमा पनि सातामा दुई पटक ब्रोइलर कुखुराको मासु खानेको संख्या सहर बजारमा धेरै छ। तर जसरी कुखुराको मासु किन्न र खान सहज छ, त्यति नै जोखिम पनि बढ्दै गइरहेको छ। अहिले उपत्यका लगायतका क्षेत्रमा कुखुराको मासुमा यति धेरै एन्टिबायोटिक औषधिको प्रयोग गरिएको छ कि त्यो खानका लागि अयोग्य छ। पशु सेवा विभाग अन्तर्गत भेटेनरी जनस्वास्थ्य कार्यालय र भेटेनरी गुणस्तर कार्यालयले गत आर्थिक वर्षमा 50 स्थानबाट कुखुराको मासुको स्याम्पल कलेक्सन गरेर ल्याब टेस्ट गरेको थियो। थोरै मात्रामा फरक फरक समयमा ल्याब टेस्ट गरे पनि करिब 52% अर्थात् 26वटा स्याम्पल खानका लागि अयोग्य भएको देखियो।
हामीले 50वटा स्याम्पल हेरेका थियौँ। वास्तवमा कुखुराको मासुमा के रहेछ त भने कुखुराको लिभरहरूमा हामीले विभिन्न यो मासु अनुगमन गर्न जाँदा पसलबाट त्यो नमुनाहरू हामीले ल्याएर चाहिँ टेस्ट गऱ्यौँ। हामीले टेस्ट गर्दाखेरि टेट्रासाइक्लिन र एमिनोग्लाइकोसाइड र मेक्रोलिड एन्टिबायोटिक हामीले टेस्ट गरेका थियौँ। त्यसमा गर्दा टेट्रासाइक्लिन चाहिँ लगभग टेट्रासाइक्लिन हेर्दाखेरि 52%ले चाहिँ एमआरएल नागेको देखियो। यसले चाहिँ के चाहिँ देखायो भनेपछि एन्टिबायोटिक चाहिँ रेसिड्यु चाहिँ रहेछ, कुखुराको मासुमा एन्टिबायोटिक रेसिड्यु रहेछ र एमआरएल पनि क्रस गरेको रहेछ भन्ने देखायो। जस्तै 52% टेट्रासाइक्लिन एमआरएल बढी छ भनेपछि त्यो चाहिँ अयोग्य नै हो। त्यस्तो मासु खायो भने चाहिँ भोलि चाहिँ अब त्यसले चाहिँ असर गर्न सक्छ।
50वटा कुखुराको मासुको स्याम्पल लिएर गरिएको ल्याब टेस्टमा सबै कुखुरामा एन्टिबायोटिक अर्थात् एमआरएल नागेको देखिएको थियो। थोरै स्याम्पल लिएर ल्याब टेस्ट गरिएपछि यसले के सचेत गराउँछ भने राजधानीमा उपलब्ध कुखुराका मासु खानका लागि अयोग्य छ। यहाँका उत्पादक र वितरकले कुखुरालाई एन्टिबायोटिक प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरालाई बेवास्ता गरिरहेका छन्, जसको कारण उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड भइरहेको छ। कुखुरामा रोग लागेपछि औषधिको प्रयोग गर्नुपर्छ, तर यसको विथड्रल पिरियडलाई भने ध्यान दिनुपर्छ। तर यहाँ कुखुरा बेच्ने बेला मर्न लाग्यो भने तुरुन्तै औषधि दिइन्छ अनि कुखुरा किन्न डिलर आयो भने औषधि कहिले खुवाएको हो त्यसको कुनै वास्ता गरिँदैन र बजारमा बेच्नका लागि पठाइन्छ। कुखुरा उत्पादक एक किसान भन्छन्, यो किसानहरूको बाध्यता हो।
कुनै कुनै औषधिहरूले चाहिँ यो औषधि बेचेको त्यो खुवाएको 7 दिनसम्म कुखुरा नबेच्नु भनेर लेखा पनि हुन्छ। तर अब त्यो सम्भावना किसानहरूले सबै कुरो त मान्दैनन् नि। कुखुरा खोरमा मरिरहेको हुन्छ, अब औषधि नखुवाउने भन्ने पनि हुँदैन, बेच्नलाई बिक्री पनि हुँदैन भने त्यो अवस्थामा चाहिँ औषधि खुवा हुन्छन् क्या।
कुनै कुनै अब जामको बेला छ, कुखुरा बिक्दै बिक्दैन बजारमा, नबिक्दिने अवस्था आएको बेला खोरा कुखुरा पनि डङ्गुर मरिरहेको छ भने त त्यसलाई औषधि प्रयोग त गर्नु पर्यो। त्यो औषधि प्रयोग गर्दा गर्दै पनि भोलिपल्ट बाइचान्स बिग्दिने भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ बेचिदिन्छन् कि।
यी कुखुरा पालक किसानमा यतिसम्मको भ्रम रहेछ कि राम्रोसँग पकाएर खाएपछि सबै कुरा मर्छ र यसले केही असर गर्दैन रे।
उमालेर पकाएर खाएपछि कुखुरा मासुमा कुनै समस्या चाहिँ हुँदैन। एन्टिबायोटिकको मात्रा पनि मरिहाल्छ, त्यो त मर्छ नि। उमालेर पकाएर खानु विशेष गरी कुखुरालाई उमालेर पकाएर 60-70 डिग्रीभन्दा माथि खानु पर्यो कि।
तर एन्टिबायोटिक भनेको एक प्रकारको केमिकल हो जुन 1000 डिग्री तापक्रममा उमाले पनि त्यो नष्ट हुँदैन, यसको असर कायम रहन्छ। एन्टिबायोटिकको असर पकाउँदैमा नसकिने भन्छन् भेटेनरी जनस्वास्थ्य कार्यालयका डाक्टर मुकुल उपाध्याय।
पकाएपछि कहिले एन्टिबायोटिक मर्दैन, यो चाहिँ गलत धारणामा बस्नु भएन। हामीले पकाउँदाखेरि त्यहाँ भएका मासुमा भएका अरू ब्याक्टेरिया मर्न सक्लान्, भाइरसहरू मर्न सक्लान् निश्चित तापक्रममा हामीले पकायौँ भने, तर एन्टिबायोटिकहरू पकाउँदामा मर्दैनन्, त्यो चाहिँ गलत धारणा बोकिदिनु भएन कसैले।
एन्टिबायोटिकको असर कतिपयलाई तत्कालै देखिन्छ भने कतिपयलाई भविष्यमा देखिने गरेको छ। यतिसम्म कि यस्तो मासु खानाले एलर्जी हुनेदेखि नपुंसकतासम्म निम्त्याउन सक्छ।
जन्डिस हेपाटोटक्सिक हुन्छन्, लिभरलाई एफेक्ट गर्ने खालको। अर्को चाहिँ नेफ्रोटक्सिक, किडनीलाई असर पुर्याउने खालको, किडनी फेलियरै हुने खालको। अर्को कार्सिनोजेनिक, धेरै दिनसम्म त्यस्ता रेसिड्यू भएको मासुहरू खायो मान्छेले भनेपछि त्यसलाई चाहिँ कार्सिनोजेनिक क्यान्सरहरू चाहिँ उत्पादन हुनसक्छ। अर्को एलर्जिक रिएक्सनहरू हुनसक्छ, मान्छेमा चाहिँ दागहरू आउने, अटो इम्युनिटी त्यो चाहिँ गडबड हुनसक्छ, धेरै कुराहरू रेसेसहरू आउन सक्छ मान्छेहरूलाई।
विश्वका सम्पन्न राष्ट्रहरूमा कुखुरामा एन्टिबायोटिकको प्रयोगलाई रोक लगाइएको छ। छिमेकी देश भारतमा पनि दानामा एन्टिबायोटिकको प्रयोग प्रतिबन्ध गरिएको छ। छिमेकी मुलुक चीनमा पनि लेयर्स कुखुराको मासु खाइँदैन र अन्डा पार्न छाडेपछि गाडिने गरेको बताउँछन् वाणिज्य विभागका महानिर्देशक हरिनारायण बेलवासे।
लेयर्स हाम्रोमा सामान्य अन्य ब्रोइलर कुखुराभन्दा बढी मूल्यमा बिक्री भइरहेको अवस्था छ। तर अन्य मुलुकहरूमा त्यो कुखुराहरू खानको लागि, त्यो कुखुराको मासु खानको लागि प्रयोग गरिँदैन। कारण के, त्यो कुखुरामा अत्याधिक मात्रामा एन्टिबायोटिक प्रयोग गरिएको हुन्छ। लगातार उसले फुल पार्ने पूर्ण अवधिसम्म एन्टिबायोटिक युक्त दाना चाहिँ खाइरहेको हुन्छ, जसले गर्दा त्यो मासु अथवा त्यस्ता अन्डा उत्पादन दिन, अन्डा दिन छोडिसकेको कुखुराहरू डिस्पोज गर्नु सिवाय उनीहरूसँग अरू विकल्प हुँदैन।
बेलवासे मात्र होइन, भेटेनरी जनस्वास्थ्य कार्यालयका डाक्टर मुकुल उपाध्याय पनि कुखुराको पकेटा, घाँटी, कलेजो आदिमा एन्टिबायोटिकको मात्रा धेरै हुने भएकाले नखाँदा राम्रो हुन्छ भन्छन्।
धेरै दिनसम्म पालिन्छ लेयर्स कुखुराहरू, एन्टिबायोटिक प्रयोग पनि धेरै दिनसम्म उसका भइरहेको गरिरहनु पर्ने हुन्छ। र लेयर्स कुखुरा भनेको कस्तो हुन्छ भने उनीहरूको कलिङ गर्ने भनेको एज भनेको अब एउटा कुखुरा दिइसक्यो, थाकिसकेपछि लगभग 60-70 विक्स भइसकेपछि उनीहरू कल गर्छ। त्यस्तो त्यो कलिङ गरेपछि त्यसलाई चाहिँ उनीहरूले मासुमा पठाउँदैनन्। एक चाहिँ एन्टिबायोटिक रेसिड्यूको नि उनीहरूलाई डर हुनसक्छ, धेरै पर्न सक्छ, एमआरएल क्रस गर्न सक्छ भन्ने डर हुन्छ भने त्यो भएर उनीहरूले त्यो खासै लेयर चाहिँ प्रयोग गर्दैनन्, जनस्वास्थ्यलाई असर गर्छ भनेर उनीहरूले प्रयोग गरिरहेका हुँदैनन्। त्यो।
औषधि व्यवस्था विभागका महानिर्देशक बालकृष्ण खकुरेल पनि कुखुरामा बढ्दो एन्टिबायोटिकको प्रयोगबाट चिन्तित छन्। विश्वभर नै एन्टिबायोटिकको जोखिमबारे सजग भइरहँदा नेपालमा भने मासु वा दुधको प्रयोगबाट यसको जोखिम झनै बढेको उनको भनाइ छ।
हामीसँग अथाह एन्टिबायोटिक छैन हाम्रो हातमा। त्यो भएको एन्टिबायोटिकलाई चाहे त्यो भेटनरी सेक्टर होस् चाहे त्यो ह्युमन सेक्टर होस्, यसलाई एकदमै जुडिसियली अथवा एकदम विवेकपूर्ण किसिमले प्रयोग गर्नुपर्छ, यसलाई बचाउनुपर्छ। किनभने जुन एन्टिबायोटिक जति धेरै प्रयोग गर्यो, सेलेक्सन प्रेसर भन्छ त्यसलाई, जुन एन्टिबायोटिक जति धेरै प्रयोग गर्यो त्यो चाहिँ औषधि चाहिँ माइक्रो अर्ग्यानिजममा ले प्रतिरोधक शक्ति बढाउन सक्ने सम्भावना बढेर जान्छ। जति धेरै प्रयोग गर्यो त्यति रेसिस्टेन्ट हुने सम्भावना, एउटा सेलेक्सन प्रेसर भन्छ, एउटा त्यो छ।
नेपालमा पनि कुखुराको मासु बजारमा पठाइनु पूर्व भेटेनरी डाक्टरबाट परीक्षण गरेर मात्रै पठाइनु पर्ने व्यवस्था छ। तर यहाँ त केही शुल्क तिरेपछि भरमै सिफारिस पाइन्छ र बजारमा मासु बेचिन्छ। मासु बेच्नु पूर्व ल्याब टेस्ट गरेर मात्रै मासु बेच्नुपर्ने भए पनि यो व्यवस्था कडाइका साथ लागू भएको छैन। नेपालमा भ्याली स्लटर हाउसले मात्रै अन्तर्राष्ट्रिय गुणस्तरको छ र यहाँको मासु ल्याब टेस्ट गरेर मात्रै बिक्री गरिन्छ। तर यहाँ पनि साल्मोनेला मात्रै टेस्ट हुन्छ। साल्मोनेला टेस्ट गर्दा कहिलेकाहीँ कुखुरा फिर्ता पठाएको अनुभव छ भ्याली स्लटर हाउसको।
अहिले व्यवस्थित रूपमा आधुनिक स्लटर हाउस चाहिँ हामीले औद्योगिक क्षेत्रभित्र स्थापना गरेर सञ्चालनमा ल्याइसकेका छौँ। त्यसमा चाहिँ तपाईँको आधुनिक मेसिनहरू जडान गरिएको छ। हाम्रो कम्पनी मात्रै हो तपाईँको ISO 22000 certified छ, हलाल सर्टिफाइड छ। हामीले KFC पनि सप्लाई चाहिँ हामीले स्टार्ट गरिसकेका छौँ, त्यो एप्रुभ भइसकेको छ। हाम्रो स्लटर हाउसबाट निक्लिने प्रत्येक मासुहरू प्रत्येक ब्याच चाहिँ तपाईँको टेस्ट भएर एप्रुभ भएपछि मात्रै हामीले चाहिँ त्यसलाई चाहिँ मार्केटमा पठाउँछौँ। जस्तो त्यसमा टेस्ट हुने कुरा प्याथोलोजिकल टेस्ट हुन्छ, फरेन अब्जेक्ट्स छ कि छैन भनेर तपाईँको फरेन अब्जेक्ट्सहरू पनि टेस्ट हुन्छ। यी जम्मै चिजहरू चाहिँ हामी टेस्ट गरेर मार्केटमा पठाउँछौँ।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार साल्मोनेलाको टेस्टले मात्रै मासु स्वस्थकर हुँदैन। मासु स्वस्थ हुनका लागि एन्टिबायोटिक लगायत अन्य परीक्षण पनि आवश्यक छ। यति मात्र होइन, कुखुरा उत्पादक किसान, डिलर आदिले ध्यान नदिने हो भने मासुले फाइदा भन्दा बढी बेफाइदा गर्न सक्छ। त्यसैले कुखुराको मासु खाँदै गर्दा कहाँ कसरी उत्पादन भएको हो, यसमा एन्टिबायोटिकको प्रयोग छ वा छैन, वा कसरी भएको छ, यो कस्तो स्लटर हाउसबाट आएको हो, सबै ध्यान दिन जरुरी छ। होइन भने कुखुराको मासुमा बढ्दो एन्टिबायोटिकको प्रयोगले मानव स्वास्थ्यलाई गम्भीर असर पार्न सक्छ।
ल्याब टेस्ट रिपोर्ट अनुसार करिब 52% कुखुराको मासु स्वास्थ्यका लागि हानिकारक देखिनु विधिमा चलेको भनिने देशका लागि निकै लज्जाको विषय हो र दैनिक सरदर 4 लाख किलो मासुको खपत भइरहेको देशमा यसको असर निकै भयावह रूपमा फैलिरहेको छ। भेटेरिनरी स्वास्थ्य कार्यालयका डाक्टर मुकुल उपाध्यायका अनुसार नेपालको राजधानीमा त कुखुराको मासु खानका लागि अयोग्य नै छ। अझ खुब मिठो लाग्ने कुखुराको विङ्स पखेटा त निकै हानिकारक छ, किनभने कुनै पनि एन्टिबायोटिक दिँदा कुखुराको पखेटामा नै बढी दिइन्छ, जसको असर पखेटासँगै घाँटी, कलेजो आदिमा एन्टिबायोटिकको गम्भीर असरका रूपमा रहेको हुन्छ। कारण नम्बर 1, यदि कुखुरालाई कुनै रोग लाग्यो भने तत्कालै औषधि दिइन्छ र केही दिन बीचमै बजारमा मासुका लागि पठाइन्छ, जो हानिकारक हो। नम्बर 2, नेपालमा कुखुराको दानामा नै एन्टिबायोटिक प्रयोग हुन्छ, जसले पनि स्वास्थ्यमा असर गरिरहेको हुन्छ। नम्बर 3, लेयर्स कुखुराको मासु खानु पनि स्वास्थ्यका लागि फाइदाजनक होइन। नम्बर 4, मानिसहरूमा जो भ्रम छ राम्रोसँग पकाएर खाएपछि सबै कुरा मर्छ भन्ने, यो गलत हो। डाक्टर मुकुल उपाध्यायका अनुसार एन्टिबायोटिक एक प्रकारको त्यस्तो केमिकल हो जुन 1000 डिग्री तापक्रममा उमाले पनि त्यो नष्ट हुँदैन। यी कारणहरूका कारण नेपालमा कुखुराको मासु मानव स्वास्थ्यका लागि फाइदाजनक छैन। विश्वका सम्पन्न राष्ट्रहरूमा कुखुरामा एन्टिबायोटिक प्रयोगमा रोक लगाइसकिएको छ। छिमेकी देश भारतमा पनि कुखुराको दानामा एन्टिबायोटिकको प्रयोगमा प्रतिबन्ध लगाइसकिएको छ। छिमेकी मुलुक चीनमा लेयर्स कुखुराको मासु उपभोग गरिँदैन, तर नेपालमा आश्चर्यजनक रूपले जनस्वास्थ्यमा खेलवाड भइरहेको छ। साथै नेपालमा कुखुराको मासु बजारमा पठाउनु पूर्व भेटेरिनरी डाक्टरबाट परीक्षण गरेर मात्रै पठाउनु पर्ने व्यवस्था छ र यसको कार्यान्वयन हुन सकेको छैन, हुन जरुरी छ। र आज हामीले तपाईँको सचेतनाका लागि यो पावर न्युज प्रसारण गरेका हौँ। यो खोजीका लागि सहकर्मी मदन ढुङ्गाना र केशव निरौलालाई धन्यवाद अनि आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।